हेलो एन्ड नमस्ते, हाम्रो लाेकसेवा तयारी चाैतारी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई स्वागत गर्दछु। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। लाेकसेवा अायाेगले लिने विभिन्न परीक्षाहरूमध्ये प्राविधिक सहायक पदको परीक्षा सम्बन्धी तयारी गरिरहनुभएका सम्पूर्णलाई केही मात्रामा सहयोग पुर्याउने उद्देश्यले यो भिडियो तयार पारिएको छु र केही कमजोरी र केही कमी कमजोरी भएमा कृपया कमेन्ट गर्न सक्नुहुनेछ। आज भने म प्राविधिक सहायक पदको परीक्षा वि.सं. 2068 सालमा लाेकसेवा अायाेगले सोधेका प्रश्नको प्रश्न र उत्तरसहित प्रस्तुत गर्न गइरहेको छु। कृपया सम्पूर्णले सुनेर साथ दिनुहोला र केही कमी कमजोरी भेटाउनु भएमा कमेन्ट गर्न सक्नुहुनेछ। वि.सं. 2068मा सोधिएका प्राविधिक सहायक पदको लागि सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, कुन राणा प्रधानमन्त्रीको पालामा दरबार हाई स्कुल रानी पोखरीको पश्चिमपट्टिको आफ्नो भवनमा सरेको हो? यसको सही उत्तर वीर शमशेरको पालामा। प्रश्न नम्बर 2, वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर अम्बर गुरुङ। प्रश्न नम्बर 3, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज आफ्नो स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धित थियो? यसको सही उत्तर कलकत्ता विश्वविद्यालय। प्रश्न नम्बर 4, दरबार स्कुलको पहिलो निरीक्षक को थिए? यसको सही उत्तर रोस। प्रश्न नम्बर 5, नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यसको सही उत्तर जुद्ध शमशेर। प्रश्न नम्बर 6, हुम्ला जिल्लामा पर्ने चीनसँगको व्यापारिक नाका कुन हो? यसको सही उत्तर यारी। प्रश्न नम्बर 7, नेपालको अन्तरिम संविधान अनुसार संसदको अधिवेशनको आह्वान कसले गर्दछ? यसको सही उत्तर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। प्रश्न नम्बर 8, लाेकसेवा अायाेगको सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर 6 वर्ष। प्रश्न नम्बर 9, प्रत्येक प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन पञ्चवर्षीय योजनाबाट थालनी भएको हो? यसको सही उत्तर 8औं पञ्चवर्षीय योजना। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा आयोग 2049को अध्यक्षता कुन कुन शिक्षा मन्त्रीहरूले गर्नुभयो? यसको सही उत्तर केशरजङ्ग रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले उच्च तहसम्मको शिक्षा कुन भाषामा दिनुपर्ने सिफारिस गरेको छ? यसको सही उत्तर राष्ट्रभाषा। प्रश्न नम्बर 12, नेपाल सरकारले विद्यालय व्यवस्थापन समुदायलाई जिम्मा दिनुको प्रमुख कारण के हो? यसको सही उत्तर विद्यालय व्यवस्थापनमा स्थानीय समुदायको भूमिका बढाउन। प्रश्न नम्बर 13, नेपालको अन्तरिम संविधान 2063ले कुन तहसम्म निशुल्क शिक्षा दिने प्रावधान राखेको छ? यसको सही उत्तर मावि तह। प्रश्न नम्बर 14, त्रिवर्षीय अन्तरिम योजना अवधिमा कतिवटा सामुदायिक विकास अधीन केन्द्र सञ्चालन गर्ने कार्यक्रम छ? यसको सही उत्तर 129। प्रश्न नम्बर 15, शिक्षाको राष्ट्रिय उद्देश्य भन्नाले कुनलाई जनाउँछ? क, शिक्षाले व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउनु। ख, शिक्षामा पहुँच विस्तार गरी गुणस्तर सुधार गर्नु। ग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा उल्लेख भएका सिफारिसहरूको कार्यान्वयन गर्नु। घ, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको सङ्ख्या बढाउनु। यसको सही उत्तर क, शिक्षाले व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउनु। प्रश्न नम्बर 16, व्यावसायिक तथा प्राविधिक शिक्षा परिषद अन्तर्गतको सिप परीक्षण विभागको प्रमुख कार्य के हो?
अप्सन नम्बर क प्रवेश परीक्षा सञ्चालन गर्नु, अप्सन नम्बर ख अन्तिम परीक्षा लिनु, अप्सन नम्बर ग तालिम प्राप्त व्यक्तिको सिप निर्धारण गर्नु, अप्सन नम्बर घ तालिम प्राप्त र अप्राप्त दुवै थरीका व्यक्तिको सिप निर्धारण गर्नु। यसको सही उत्तर ग तालिम प्राप्त व्यक्तिको सिप निर्धारण गर्नु। प्रश्न नम्बर 17, अनौपचारिक शिक्षा कार्यक्रमको सुपरिवेक्षणको सफलता केमा निर्भर गर्दछ? यसको सही उत्तर जिल्ला तहको सुपरिवेक्षकमा। प्रश्न नम्बर 18, जीवनोपयोगी शिक्षा भन्नाले के बुझिन्छ? क व्यक्तिको रोजगारी र आय आर्जनमा सहयोगी शिक्षा, ख पारिवारिक र सामाजिक दायित्व वहन गर्नमा सहयोगी शिक्षा, ग ज्ञान र सिपको उपयोगी गर्नमा सहयोगी शिक्षा, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 19, नेपालमा महिला शिक्षामा अझ पनि कमी आउनुको प्रमुख कारण के हुन सक्छ? अप्सन नम्बर क महिलामा गरिने भेदभाव, अप्सन नम्बर ख वंशाणुगत विभेद, अप्सन नम्बर ग सामाजिक तथा सांस्कृतिक पृष्ठभूमि, अप्सन नम्बर घ मनोवैज्ञानिक दृष्टिकोण। यसको सही उत्तर महिलामा गरिने भेदभाव, अप्सन नम्बर क। प्रश्न नम्बर 20, शिशु विकास केन्द्र स्थापनाको स्वीकृति कसले दिन्छ? यसको सही उत्तर नगरपालिका वा गाउँ विकास समिति। प्रश्न नम्बर 21, तलका कुन शिक्षाशास्त्रीले सर्वप्रथम प्रौढ शिक्षण विधि एन्ड्रागोजीको सुरुवात गरेका हुन्? यसको सही उत्तर माल्कम नोल्स। प्रश्न नम्बर 22, दूर शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा। प्रश्न नम्बर 23, दूर शिक्षा शिक्षा मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मामा पर्दछ? यसको सही उत्तर शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 24, सामुदायिक अध्ययन केन्द्रहरूमा सञ्चालित खुल्ला विद्यालयको सम्पर्क कक्षा एक शैक्षिक सत्रमा कति पटकसम्म सञ्चालन गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर प्रश्न नम्बर 25, सामुदायिक अध्ययन केन्द्रहरूमा सरकारले वार्षिक कति रकम अनुदान दिन्छ? यसको सही उत्तर रु 50,000। प्रश्न नम्बर 26, शिक्षा मन्त्रालयको नीति तथा कार्यक्रम गर्नका लागि प्रमुख जिम्मेवारी कुन निकायको हो? यसको सही उत्तर जिल्ला शिक्षा कार्यालय। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर 17 जना। प्रश्न नम्बर 28, गाउँ शिक्षा समितिका सदस्य सचिव को हुन्छन्? यसको सही उत्तर गाउँ शिक्षा समितिले तोकेको प्रअ। प्रश्न नम्बर 29, शिक्षा विभागमा कतिवटा महाशाखाहरू छन्? यसको सही उत्तर 3वटा। प्रश्न नम्बर 30, तलका मध्ये कसलाई जिल्ला शिक्षा कार्यालयको विस्तारित अङ्ग मानिन्छ? यसको सही उत्तर स्रोत केन्द्रहरू। प्रश्न नम्बर 31, वर्तमान शिक्षा विभागको गठन कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2056। प्रश्न नम्बर 32, क्षेत्रीय शिक्षा निर्देशनालयको सङ्गठन तालिका अनुसार क्षेत्रीय शिक्षा निर्देशनालयमा कतिजना उपनिर्देशक रहने व्यवस्था छ? यसको सही उत्तर 2 जना। प्रश्न नम्बर 33, विक्रम सम्वत 2028 सालमा स्थापना भएको संस्था कुन हो? यसको सही उत्तर पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 34, निजामती सेवामा समावेशी बनाउन छुट्याइएको 45%लाई 100% बनाउँदा आदिवासी जनजाति समूहमा कति प्रतिशत पर्दछ? यसको सही उत्तर 27%। प्रश्न नम्बर 35, विद्यमान निजामती सेवा नियमावली 2050मा कति परिच्छेद र कति नियमहरू उल्लेख छन्? यसको सही उत्तर 16 परिच्छेद र 138 नियमहरू। प्रश्न नम्बर 36, निजामती कर्मचारी वैयक्तिक विवरण तथा अन्य अभिलेख कहाँ राखिन्छ? यसको सही उत्तर निजामती किताबखाना। प्रश्न नम्बर 37, विशेष गरी सेकेन्डरी डेटालाई अनुसन्धानको स्रोतको रूपमा किन लिइन्छ? यसको सही उत्तर समय, श्रम र धनको बचत हुने हुनाले। प्रश्न नम्बर 38, कक्षा 1 देखि 5 सम्म भर्ना भएका विद्यार्थी सङ्ख्या बाई विद्यालय क्षेत्रका 5 देखि 9 वर्षका जनसङ्ख्या इन्टु 100 को सूत्रले के गणना गर्दछ? यसको सही उत्तर सहजै देखिने भर्ना दर। प्रश्न नम्बर 39, निम्न माध्यमिक शिक्षा तहको पाठ्यक्रममा कति पाठ्यभार दिएको छ? यसको सही उत्तर 39। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कनका प्रक्रियाको प्रमुख उद्देश्य के हो? यसको सही उत्तर पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु। प्रश्न नम्बर 41, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका को हुन्छन्? शिक्षा मन्त्री। यसको सही उत्तर। प्रश्न नम्बर 42, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? यसको सही उत्तर मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति। प्रश्न नम्बर 43, विद्यार्थीले प्राप्त गरेका विविध उपलब्धिलाई सूचीकृत गरी मूल्याङ्कनको आधार तयार पार्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर कार्यसञ्चयिका। प्रश्न नम्बर 44, शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2028। प्रश्न नम्बर 45, विद्यालय निरीक्षणमा स्रोत व्यक्तिको रूपमा शिक्षक ल्याउनुको तात्पर्य के हो? यसको सही उत्तर विद्यालय शिक्षाको गुणस्तर विकासमा मद्दत गर्ने भएकोले। प्रश्न नम्बर 46, सुपरिवेक्षकले शिक्षकसँग प्रभावकारी सम्बन्ध स्थापित गर्न शिक्षकको शैक्षिक समस्याको समाधानमा मद्दत गर्नुपर्दछ। यसको सही उत्तर। प्रश्न नम्बर 47, जिल्ला शिक्षा कार्यालयमा कार्यरत निरीक्षकको प्रमुख कार्य कुन हो? यसको सही उत्तर अध्यापनमा आइपर्ने समस्याबारे शिक्षकहरूसँग छलफल गर्ने। प्रश्न नम्बर 48, सेवाकालीन शिक्षक तालिमको छाता संस्था तलका मध्ये कुन हो? यसको सही उत्तर शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 49, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? यसको सही उत्तर व्यवस्थापन समितिले। प्रश्न नम्बर 50, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? यसको सही उत्तर शिक्षकको योग्यताको अभिवृद्धि। हवस् त आजको लागि यति नै र बाँकी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ र बाँकी वर्षहरूमा सोधिएका प्रश्नहरूलाई पनि यसरी नै ल्याउने बाचाका साथ आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला।